नमस्कार गुरुदेव लगायत सम्पूर्ण उपस्थित क्लास लिनुभएका साथीहरू। एकदमै 7 दिनको समय सायद 2-3 दिनमै गयो कि अथवा चाहिँ तपाईँको बोल्ने, हामीलाई सिकाउने शैलीले चाहिँ एकदमै प्रभावित पार्यो गुरु। हामी केही जान्न खोजेका थियौँ, त्यसमा हजुरले यो एउटा सागरमा तपाईँ लैजानु भएको थियो। हामीले कति ठुलो चिज अथवा के चिज ल्यायो त गङ्गाजल ल्याउनको लागि भन्ने कुरा त हामीमा स्वयं रहने भयो होइन। हजुरको पढाउने शैली एकदमै राम्रो छ। समय मिलेसम्म हजुरले जुन कोर्स अहिले भन्नुभयो त्यो कोर्स लिने म आफूलाई विचार रहेको छ र समय म्यानेज गर्छु, किनकि मेरो व्यवसाय पनि छ गुरु। बिहानै मेरो मोबाइल पसल छ, बिहानै 6 बजे नै खुल्ने हो। यही विशेष टाइम मिलाएर अहिले हजुरको क्लास लिइरहेको हो। यसमा धेरै कुराहरू एकदमै राम्रो तरिकाले बताउनु भयो हजुरको। मैले अरू अन्य भिडियोहरू पनि एडभर्टाइज जस्तै न्युमेरोलोजी लगायत अन्य ज्योतिषको कुराहरू पनि हजुरले बिच बिचमा एडभर्टाइज जस्तै मैले गुगल सर्च गर्दाखेरि उसमा युट्युबमा हेरेको थिएँ। धेरै भिडियो हजुरको हेरिसकेको छु, हेरेको छु। तर एकदमै राम्रो जुन बेसमा हामीले सिक्नुपर्ने कुराहरू हो त्यो कुराहरू नर्मल्ली एकदम सहज तरिकाले हजुरको बोल्ने शैली, हजुरको बुझाउने शैली एकदमै मन पर्यो गुरु। यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
गुरु लगायत यहाँ सहभागी सबैमा मेरो प्रणाम नमस्कार छ। गुरुको यो 7 दिनको पढाइ चाहिँ मलाई त साह्रै मलाई चाहिँ मन पर्यो, किन भन्दाखेरि सोचेको भन्दा बढी पाएँ मैले खास होइन। र जुन गुरुको जुन पढाउने शैली, सौम्यता, सरलता र त्योभन्दा नि अझ त्यो कन्टेन्टलाई मा बेस गरेर दायाँ बायाँ कुरा धेरै त्यसमा नअल्झिकन ठ्याक्क टाइममा सुरु गर्ने र टाइममा सकाउने, त्यो एकदम प्रोफेसनलिजम भन्छ नि, त्यो चाहिँ साह्रै मलाई चाहिँ नि भित्रसम्म छोयो सबभन्दा पहिलो कुरो। र कोर्सको जुन किसिमको ज्ञान प्रदान गर्नुभयो होइन, अब त्यसको हिसाबमा शुल्क त अब नगन्य नै हो होइन। अब हजुरले त्यो कुरा पनि भन्नुभयो, खास ज्ञान दिने हाम्रो मेन मोटिभ भएकोले पहिला निःशुल्क पनि गरेको, त्यो निःशुल्क गर्दाखेरि मान्छेले सित्तै पाएपछि अलिकति त्यसलाई भ्यालु कम दिने भन्ने पनि हो, त्यो पनि हुन्छ। वास्तवमा सित्तै पाएपछि त्यसलाई भ्यालु गर्दैन। तर अब हामी अब नेपालीहरूको चाहिँ नि कस्तो छ भने फेरि धेरै पे पनि गर्न सक्दैन, त्यो पनि कुरा छ। त्यो भएर पहिला 500बाट 300 गर्नुभयो। अझ मैले त त्यति पनि तिर्नु नसकेर सुरुमा 150 मात्रै दिएर अनि गुरुलाई पर्मिसन दिएर अनि उहाँले ओके गरेपछि अनि लास्ट आवरमा मात्रै अनि बाँकी 150 दिएको हो। र अर्को चाहिँ नि यो जुन अहिले आज यो एडभान्सको जुन 33 दिनको लागि जुन कोर्स कन्टेन्टहरू देखाउनु भयो नि, त्यो हेर्दाखेरि त हामीले जुन चाहिँ हामी अन्य प्लेटफर्ममा पढेको, अब वास्तु गुरुसँग पढेकोहरूमा पनि कन्टेन्ट नभएको पनि देखियो, एउटा दुइटा कन्टेन्ट चाहिँ नि होइन। र त्यो भएकोले मलाई चाहिँ अब लिने इच्छा चाहिँ नि एकदम तीव्र चाहिँ भइरहेछ। वास्तुको त कन्सेप्ट चाहेर पनि नचाहेर पनि आइराखेको मान्छेले वास्तु भनेको जिन्दगीमा नसुनेको मान्छेले पनि नक्सा बनाएर अलिक वास्तुलाई ध्यान दिनु है भन्छ कि, त्यो भएर हामी मजबुरी नै भयो वास्तुलाई अलिकति डिपली चाहिँ सिक्नलाई होइन। मेरो फेरि इन्ट्रेस्टको विषय पनि भएकोले ठिकै छ। अब उहाँ दिपकजी मोबाइल पसल भनेपछि न्युमरोलोजी उहाँले डिपली सिक्नै पर्यो।
हजुर।
त्यसरी चाहिँ को रिलेटेड हुँदो रहेछ कि आफ्नो प्रोफेसन प्लस आफ्नो इच्छा पनि हुनु पर्यो होइन। त्यो हिसाबले ठिक छ। गुरुजीको मेन चाहिँ ओभरअल त्यो औराले नै मलाई प्रभाव। अनि यो 7 दिनको कोर्स त एकदम यो अन्य ठाउँमा नि मैले पढेको छु होइन, तर यो 7 दिनको यस्तो फ्लोलेस के एकदम सल्ल बगेको, एकदम फेरि सिलसिलेवार तरिकाले गएको छ भने चाहिँ बुझ्नलाई पनि सरल एकदम। अब हजुरको त्यो भाषाको त्यो क्ल्यारिटी होइन, स्पष्टता, बोलाइ पनि एकदम सौम्य स्पष्ट छ, क्लियर छ, त्यसले गर्दा बुझ्न सजिलो। र अर्को कुरो अब तपाईँको भिडियो एडिटिङ सकेपछि विदिन 1 घन्टाभित्रै पठाउनुहुन्छ, अन्य प्लेटफर्ममा पठाउँछ भन्छ, पठाएको हुँदैन एउटा कुरो होइन। र कति प्लेटफर्ममा त यस्तो पनि छ, त्यो एडिट गरेर पठाउँदो रहेछ क्या, कुनै कुनै अब त्यस्तै कुरा हुन्छ नि। अनि त्यो भएपछि यो अलिकति हाम्रो यो क्लाइन्ट र त्यो भनौँ न एउटा अब लेनदेनमा चाहिँ एउटा बेइमानी भन्छु कि म चाहिँ, त्यस्तो चाहिँ गर्नुहुन्न भन्छु होइन। अब त्यस्तो पनि छ, अब के गर्ने, मान्छेको आफ्नो नेचर हुनसक्छ। र अर्को पिडिएफ पनि एकदम दिनुहुन्छ होइन। अब त्यो भएकोले एकदम म चाहिँ अब लिन्छु कन्फर्मै।
हस्, ल, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार गुरु लगायत हाम्रा सम्पूर्ण सहपाठी मित्रहरूलाई।
हजुरले कुनको अगाडि कुन कोर्स गर्नुभएको छ हामीबाट? न्युमरोलोजी पढ्नु
मैले धेरैवटा कोर्स गरिसकेँ हजुरबाट। सुरुमा न्युमरोलोजी बेसिक गरियो, त्यस पछाडि एडभान्स गरियो, त्यस पछाडि ज्योतिषको बेसिक गरियो, अहिले ज्योतिषको एडभान्स गरिरहेको छु र यो वास्तुको पनि बेसिक सकियो लगभग।
हजुर। हजुर। हजुर।
भनेपछि म धेरै पुरानै विद्यार्थीमा परेछु।
त्यही त, हजुर पुरानो पुरानो।
अब अहिलेसम्मको 7 दिनमा चाहिँ मैले यो 4-5वटा कोर्स कम्प्लिट गर्दै गर्दाखेरि यो बेसिक वास्तुको जुन बेसिक थियो यो पढ्न बाँकी थियो, यो पढ्ने अवसर प्राप्त भयो।
र एकदमै सरल सहज, हाम्रो अगाडिको मित्रहरूले भने जस्तै सरल सहज तरिकाले भयो र सोचेभन्दा बढी 7 दिनमा हजुरले चाहिँ बेसिक भने पनि एडभान्सको कुनै कुनै टपिकहरू एडभान्स लेभलका हामीले सिक्न पाएका छौँ। अब यो हामीले कतिको मूल्याङ्कन गर्न सक्छौँ यो हामीमा भर पर्ने कुरा हो, तर बेसिकमा पाउने चिजभन्दा मानौ कि यो हामी अब एडभान्स नगरे पनि काम चलाउ वास्तु चाहिँ गर्न सकिने बेसिकबाटै बनाउनु भएको छ हजुरले। र यसको थप को लागि अगाडि हामीले कोर्स कन्टेन्ट पनि हजुरले दिनुभयो। यसको लागि चाहिँ एकदमै धेरै खुसी लाग्यो मलाई, पढ्न पनि एकदमै धेरै इच्छा छ, सायद म जोइन पनि हुन्छु होला। अब यो धेरैवटा कोर्स गर्दै गर्दाखेरि हामी जति पढे पनि हामीले नपुग्ने चाहिँ हुन्छ, जति पढे पनि, तर पनि एकदमै गर्नै पर्ने कोर्स चाहिँ अब एडभान्सको लागि देखेँ मैले। अघि मैले यो जुन कन्टेन्ट हेर्दाखेरि यो 7 दिनको बयान गर्दाखेरि त एकदमै बयान गर्नै नसकिने छ, किनभने बेसिक भनिएको छ तर लगभग लगभग हामी एडभान्स लेभलको सिकाउन सक्नुभयो। अनि फी पनि एकदमै अब हामी पुरानो अथवा ज्योतिष एडभान्स गरेकोलाई त निःशुल्क पनि भन्नुभएको थियो, हामीले त पैसा तिर्नु पनि परेन, यो एउटा सुविधा पनि एकदमै राम्रो दिनुभयो। र लिएकोलाई पनि एकदमै मिनिमम अब 300 भन्नुभएको थियो क्या, सायद त्यति नै लिनुभयो होला। फीको हिसाबमा त यो हामीले निःशुल्क पढिरहेका छौँ। निःशुल्कमा यस्तो एडभान्स झन्डै एडभान्स लेभलको कोर्स पढाउन सक्नु भएकोमा हजुरलाई म धेरै धेरै धन्यवाद र हामी एकदम आभारी पनि छौँ सबै साथीहरूको तर्फबाट मैले भन्न चाहेँ। यो यस्ता कोर्सहरू चाहिँ ले गर्दाखेरि हामी कतिपय अन्धधुन्द हामी चाहिँ रुमलिरहेका हुन्छौँ, वास्तुको विषयमा धेरै बिगारिरहेका हुन्छौँ, जानिरहेका पनि प्रयोग नगरेको हुन्छ र यो लेभल भएपछि अलिक सजग र सचेत बनाउनलाई पनि यसले धेरै सपोर्ट गरेको छ जस्तो मलाई लाग्छ। मेरै केसमा पनि मैले बुझिरहेका विषय पनि मैले प्रयोग नगरिरहेको हुँदो रहेछु र यो कोर्स पढेपछि चाहिँ अँ हो त नि साँच्ची यसै गर्नुपर्ने भन्ने खालको चाहिँ अलिकति मानसिकता चाहिँ परिवर्तन गराएको छ। यसले गर्दाखेरि यसले प्रत्यक्ष अप्रत्यक्ष धेरै फाइदा चाहिँ दिएको छ, हामीले लिन सकेका छौँ भनौँ न। यो 7 दिनकोमा एकदमै मुरी मुरी धन्यवाद। मैले समग्रमा यति नै भने गुरु। हस्।
हस्, ल, धेरै धेरै धन्यवाद छ।